नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। बडा दशैं सुरु भइसकेको छ, तर बजारमा चहल पहल निकै कम रहेको छ। साँच्चै भन्ने हो भनेदेखि आम मानिसलाई बडा दशैं आएको हो कि होइन भन्ने कुरामा पनि निकै धेरै सङ्कुचन देखिन थालेको छ। बडा दशैं आएको छ, तर उनीहरूको जीवनमा यसले तात्विक असर पारेको छैन। बडा दशैं आएको छ, तर गत सालहरूमा जस्तै यसले कुनै उमङ्ग हर्ष पनि दिन सकिरहेको छैन। बडा दशैं आउनु एक महिना अगाडिदेखि नै मानिसहरूको मनमा अलिकति फरक ढङ्गको अनुभूति हुने गर्दथ्यो। उनीहरू सिरसिरे हावा चल्ने बित्तिकै महसुस गर्दथे कि अब बर्खा सकियो, बडा दशैं आउन लाग्यो, यसलाई भव्य र सभ्य रूपमा मनाउनु पर्दछ भनेर उनीहरू तयारी गर्ने गर्दथे। तर यसपटक त्यो तयारी पुगेको छैन। त्यो तयारीतर्फ मानिसहरूको मन पनि गएको छैन। बडा दशैं आँगनमै आइसक्दाखेरि पनि मानिसहरूको मनमा त्यो ढङ्गको उमङ्ग, उत्साह, जोस, जाँगर देखिएको छैन। केवल राजधानीमा बसेका मानिसहरू अन्यत्र आफ्नो जहाँ थाप थलो थियो त्यहाँ जानको लागि आतुर देखिएका छन्। वर्षमा कम्तीमा एकपटक बडा दशैंकै न्युमा नै सही आफ्नो ठाउँमा जाउँ भन्ने एउटा उत्साह देखिन्छ। तर त्यो जानको लागि यति धेरै जाँगर मरेको छ मानिसहरूको कि कारण के छ कि न यातायातको साधन चलेका छन्, न स्वतन्त्र ढङ्गले आवागमन गर्ने अवस्था नै रहेको छ, न त्यो उत्साह उमङ्ग नै रहेको छ। तर फरक खालको परिस्थिति के रहेको छ भने संविधान जारी गरेको राजनीतिक तवरमा यसले उत्साह दिनुपर्ने अनि यही ढङ्गको अवस्था रहेको थियो। तर यी अवस्थाका बावजुद पनि मानिसहरूको मनमा उत्साह आउन सकेको छैन, उमङ्ग आउन सकेको छैन। बरु अघोषित रूपमा भएको नाकाबन्दी, इन्धनको अभाव, यातायातको साधनको कमी, यी यावत कुराहरूले गर्दाखेरि नै मानिसहरूको मन सङ्कुचित भएको छ। उनीहरू बडा दशैंलाई बडा दशैंको रूपमा लिन सकिरहेका छैनन्। त्यसैले त बडा दशैं आएको छ, चहल पहल चाहिँ कम भएको छ। आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा साँच्चै बजारमा चहल पहल छैन किन, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
दशैंलाई लक्षित गर्दै नेपाल खाद्य संस्थानले मुस्ताङबाट ल्याएको करिब 700 च्याङ्ग्राको बिक्री गरिरहेको छ। काठमाडौँको थापाथली स्थित खाद्य संस्थानमा मुस्ताङबाट ल्याइएको करिब 700 च्याङ्ग्राको बिक्री भइरहेको छ। निजी खसी बजारमा भन्दा सुलभ मूल्यमा बिक्री वितरण भएका कारण यहाँ उपभोक्ताहरूको घुइँचो लागिरहेको छ। हरेक वर्ष दशैंमा उपभोक्तालाई सहुलियत दरमा खसी बोका उपलब्ध गराउँदै आएको संस्थानले यस वर्ष 700 च्याङ्ग्रा र 400 खसी बोका ल्याएको हो। नपुग खसी बोका हेटौँडाबाट ल्याउने तयारी गरिएको छ। संस्थानमा च्याङ्ग्रा खसी किन्न राजधानीका उपभोक्ताको भिड लागेको छ।
म प्राय खाद्य संस्थानबाट अहिले 3-4 वर्ष लगिरहेको छु। च्याङ्रा अब लेकाली जडीबुटी खाएको हुन्छ र यसको मासु खसी बोकाको भन्दा अलि राम्रो हुन्छ, अलि मिठो लाग्छ, स्वास्थ्यकर हुन्छ भनेर भन्ने मान्यता छ।
च्याङ्रा चाहिँ नि अलिकति अब बोसो पनि कम हुने भएको कारणले गर्दाखेरि अब सधैँ पाइँदैन नि त काठमाडौँमा, अनि त्यो हिसाबले अलिकति खसीभन्दा राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले योपालि यसो च्याङ्रा प्लान गर्न खोजेको खास।
खाद्य संस्थानले यस वर्ष मुस्ताङबाट च्याङ्ग्रा र हेटौँडा, लाहान र दाङबाट खसी बोका ल्याएको हो। संस्थानले उपभोक्तालाई जिउँदो खसी बोका प्रति किलोको न्यूनतम 435 रुपियाँमा उपलब्ध गराउँदै आएको छ। 25 किलोसम्म खसी बोकाको प्रति किलो 435 रुपियाँ, 25 किलोभन्दा माथि 445 रुपियाँ र जिउँदो च्याङ्ग्रा प्रति किलो 630 रुपियाँमा बिक्री भइरहेको छ।
पोहोरको भन्दा त धेरै बढी नि। पोहोर चाहिँ जम्मा 206वटा आएको रहेछ। अब अहिले चाहिँ हामीले चान्चुन 1100 त ल्याइसकेका छौँ। अब हेटौँडाबाट अरू पनि आउँदैछ। यो हामी इन्धनको हाहाकार हुँदाहुँदै पनि हामी मुस्ताङबाट चाहिँ बेनीसम्म हामी हिँडाएर ल्यायौँ। त्यहाँबाट हिँडाएर ल्याएर बेनी ल्याएपछि 8वटा ट्रकमा लोड गरेर 8वटा ट्रकमा उ गरेर यहाँबाट फ्युल काठमाडौँबाट पठाएर अनि हिजो बेलुका चाहिँ हामीले यहाँ उतारेको।
खसीबोका खरिदका लागि खाद्य संस्थान र निजी खसीबोका बिक्री केन्द्रमा उपभोक्ताको भिड लागे जस्तै दशैंका लागि किनमेल गर्न काठमाडौँका व्यापारिक क्षेत्रहरूमा उपभोक्ताको भिड लागेको छ। तर अघिल्लो वर्ष जति भिड नभए पनि न्यू रोड, असन, भोटाहिटी लगायतका स्थानमा उपभोक्ताको चहलपहल बढेको हो।
Super quality, super quality, super item.
दशैंका लागि खाद्यान्न, लत्ता कपडा लगायतका वस्तु खरिदका लागि उपभोक्ताहरू बजारमा निस्किएका छन्।
विचार भनेको चाहिँ लुगा फाटो यदि भयो भने बच्चालाई लिने भयो भने दसैँ खासै नमनाए पनि घर त जान पाइएन बन्दीले गर्दा, तर पनि यहीँ बसेर मनाउँ भनेको।
हजुर, सपिङहरू गर्न आएको। अब किन्न बाँकी नै छ, घुम्दैछु हेर्दैछु।
गत वर्ष घटस्थापना अघिदेखि उपभोक्ताको भिड लाग्ने गरेको काठमाडौँका मुख्य बजारमा यस वर्ष भारतले गरेको अघोषित नाकाबन्दीको असर परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्री र राजु पौडेलका साथ शम्भु दङ्गाल, काठमाडौँ।
चहल पहल नहुनुको मुख्य कारण इन्धनको अभाव रहेको छ। इन्धनको अभाव हुँदाखेरि पर्याप्त मात्रामा सवारी साधनहरू चल्न सकेका छैनन् र सवारी साधन चल्न नसक्दाखेरि मानिसको आवत जावतमा यसले प्रत्यक्ष असर पारेको छ। त्यसदेखि बाहेक अर्को पनि असर के परेको छ भने वैशाखमा आएको भूकम्पले उत्तरी नाकाहरू अवरुद्ध छन्, ती खुलेका छैनन् र ती नखुलेको कारणले उत्तरी नाकाबाट नेपालमा सामान आइरहेका छैनन्। दक्षिणी नाकामा पनि केही समय यतादेखि अघोषित नाकाबन्दी छ र सँगै तराईमा आन्दोलन पनि जारी नै रहेको छ। यो कारणले गर्दा उत्तरी नाका र दक्षिणी नाका सबैतिरबाट सामान नेपालमा आउन सकिरहेको छैन। आयातमुखी नेपाल, त्यसमाथि नाकाबन्दी, असर कस्तो पर्यो होला आफै अनुमान पनि गर्न सकिन्छ। यस कारणले स्वतन्त्र ढङ्गले आवत जावतमा कमी त भएको नै छ, बजारमा सामान पनि पर्याप्त मात्रामा रहेका छैनन्। बचे खुचेका त्यो पनि गत सालदेखिका तिनै सामानहरू व्यापारी टोक्रा टाक्री जम्मा पारेर बेचिरहेका छन्। त्यो सामान लिनको लागि मानिसमा उत्साह पनि देखिएको छैन। मूल जड चाहिँ इन्धनसँग जोडिएको छ। इन्धन यति कमी छ कि त्यसको हाहाकारले मानिसहरूको मन खुल्न सकेको छैन। कहीँ जाउँ भन्नको लागि पनि न जोस छ न जाँगर नै छ।
नेपाल आयल निगमले उपत्यकाका सरकारी तथा निजी गरेर 125 पेट्रोल पम्पबाट करिब 800 किलोलिटर तेल वितरण गर्यो। तर नेपाल आयल निगमले यस्तो दावी गरे पनि अधिकांश उपभोक्ताले तेल नपाएको गुनासो गरेका छन्। तेल नभएर दशैंको बेला उपत्यकाबाट बाहिर जानेहरूलाई पनि समस्या परेको छ।
हिजो तेल आउँछ भन्दा हामी हिजो अस्ति बेलुकादेखि अस्ति 2 बजीदेखि बसिरहेको। हिजो बेलुका तेल आउने बेला हाम्रो पालेमा आर्मीले बन्द गरिदियो। के गर्ने हामी यो सर्वसाधारण दुःख? दसैँको बेला आएर घर जान पाऊँ 3000 4000 टिकट भनिरहेको छ, हामी के गरौँ त भन्नु त? जनताले मन परे त भएन नि।
हिजो बेलुका, अस्ति बेलुका बसेको थिएँ, हिजो बेलुका नि यहीँ बसेँ म। हिजो यहाँ बस्दाखेरि बेलुका मलाई के भने तपाईँको पालो भोलि आउँछ भन्यो। मेरो अहिले बाइक त्यहाँ छ, आज नि तेल छैन भने आज नि मेरो बास यहीँ हुनुभयो। 2 दिन भयो म कलेज नगएको।
अहिले उपत्यकाको पेट्रोल पम्पमा आफ्नो सवारी साधन राखेर तेल भर्न 3-4 दिनदेखि लाइनमा बसेका उपभोक्ताहरू धेरै नै भेटिन्छन्। निगमले पम्पमा तेल दिए पनि पम्पका कर्मचारी र सेना प्रहरीले आफ्ना चिनजानलाई मात्र तेल भर्न दिएको लाइनमा बस्नेहरू बताउँछन्।
रातभरि चाहिँ के पनि गाडी यहाँ बसेको छ होइन। हिजो दिउँसभरि बस्यो, यहाँ अगाडिपट्टिका 10-15 वटाले चाहिँ पाए, त्योभन्दा बढ्ताले पाएकै छैन। अनि मोटरसाइकल केहीले पाए, नभए सबै सेनाको विभिन्न वाहन वर्दीधारी सेनाका चाहिँ मोटरसाइकलबाट पनि सेनाका मान्छे आएका छन्, त्यहाँबाट गाडीमा पनि सेनाका मान्छेहरू आएका छन्। सेनालाई जति चाहिन्छ राखोस् न, तर यो भरिया भइदिनु भएन सेनाले। सेनाको बेइज्जती हुँदाखेरि हाम्रो पनि बेइज्जती भयो के, त्यो स्थिति छ। यसलाई चाहिँ कहाँ भन्ने हामीले?
यता ल्याउने अनि ट्याङ्कीहरूमा चाहिँ तेल ल्याएर तपाईँको छ नि खन्याउने ल्याएर दिइराखेको तपाईँको घुसपेट धेरै गऱ्यो, हामीलाई चाहिँ दिएन। अनि उता युटर्न गर्ने भनौँ तल ट्राफिकले होइन, अनि सबै मान्छे भित्र छिराइदियो तपाईँको।
अनि भित्रभित्रबाट चाहिँ तेल मजासँग दिइरहेको छ तपाईँको। यहाँ भित्रतिर त स्टाफ भन्छ, अनि कोही चाहिँ तपाईँ स्कर्टमा आएको हुन्छ, कोही कट्टुमा आएको हुन्छ, अनि तेल दिइरहेको छ।
लामो समयदेखि इन्धनको चरम अभाव हुँदा राजधानीका सवारी साधन न्यून रूपमा गुडेका छन्। तेल पाएर गुडेका सार्वजनिक सवारीमा यात्रुको चाप अत्याधिक देख्न सकिन्छ। यसरी जोखिमपूर्ण यात्रा गर्दा कष्ट त सहनु परेको नै छ, दुर्घटनाको सम्भावना पनि त्यत्तिकै बढाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।
यही जोस र जाँगर नहुँदाखेरि नै मानिसहरूले यो बडा दशैंलाई खल्लो मानिरहेका छन्। बडा दशैं एकदमै राम्रो स्वतस्फूर्त रूपमा मनाउने र मनाउने वातावरण बन्नको लागि सम्पूर्ण रूपमा वातावरण सङ्लो हुनुपर्दो रहेछ। जब वातावरण सङ्लो हुँदैन तब चाडबाड बढाउनको लागि पनि मानिसलाई मन त्यो ढङ्गको नहुँदो रहेछ, उत्साह पनि त्यो ढङ्गबाट नआउँदो रहेछ। भन्न त असत्यमाथि सत्यको विजयको प्रतीकको रूपमा बडा दशैं मनाउने गरिन्छ। त्यसैको प्रतीक स्वरूप हामी दुर्गा भवानीको पूजा पनि गर्ने गर्दछौँ। शक्ति पूजा यस कारणले पनि यसलाई भन्ने गरिन्छ। यस कारणले हामीलाई शक्ति पूजक पनि भन्ने गर्दछन्। शक्तिको पूजा गर्ने भएकै कारणले शक्ति पूजक भनिएको हो भनिन्छ पनि। तर शक्ति पूजक हामी नेपालीहरू अहिले यस्तो अवस्थामा परेका छौँ कि परनिर्भरता बढेको थियो। परनिर्भरताबाट जब नाकाबन्दी भयो, जब चौतर्फी हामी सङ्कुचनमा पर्यौँ, त्यसपछि बडा दशैं पनि बडा दशैं जस्तो हुन सकेन, त्यो खल्लो हुन पुग्यो, त्यो नुन नहालेको तरकारी जस्तो हुन पुगेको छ। यसले गर्दा अब त्यो उत्साह पनि छैन, त्यो जोस पनि छैन, त्यो जाँगर पनि छैन। न डमरुको आवाज, न लिङ्गे पिङको मचाइ, न त्यस्तो खालको लङ्गुर बुर्जाको आवाज, यी सबै कुराबाट सङ्कुचित भएर त्यसबाट पर रहेर केवल कानमा एउटै मात्रै आवाज खट्किरहेको छ, इन्धन छैन, सवारी साधन चलेको छैन, आन्दोलन छ, के दशैं मनाउनु? यी प्रतिक्रिया मात्रै आजकल हामी सुनिरहेका छौँ। त्यसैले दशैं खल्लो भएको छ।
यसपटक राजधानीमा दशैंको चलपल त्यति देखिँदैन। दशैंका बेला मानिसको घुइँचो लाग्ने काठमाडौँको असन, इन्द्रचोक, न्युरोड लगायतका क्षेत्रमा चलपल गत वर्षको तुलनामा न्यून छ।
खल्लै हुन्छ नि, के रमाइलो छ र अहिलेको दसैँ। अब लुगाहरू भनेको लुगाहरू आएको छैन, बच्चाहरूलाई लुगाहरू चाहियो होइन, सबै कुरा गाह्रो छ, नेपालीहरूलाई धेरै गाह्रो छ। अब हामी गाडीमा कस्तो गरेर गाडीमा चढ्नै गाह्रो छ।
3 सातादेखि भारतले गरेको अघोषित नाकाबन्दीका कारणले राजधानी लगायत देशका अन्य जिल्लामा इन्धनको चरम अभाव हुँदा दशैं प्रभावित बनेको हो। यातायातको अभाव हुँदा यस वर्ष मन्दिरमा पूजापाठ गर्ने भक्तजनको संख्या पनि घटेको छ। भारतले गरेको अघोषित नाकाबन्दीका कारण इन्धनको चरम अभाव हुँदा यस्तो समस्या आएको र दशैं खल्लो भएको सर्वसाधारण बताउँछन्।
खल्लो, एकदमै खल्लो, काम पनि छैन, एकदमै अब अभावै अभाव होइन। अब पसलमा नि व्यापार हुँदैन, अब के गर्ने, साह्रै अभाव छ।
दशैं सुरु हुनुभन्दा एक महिना अघि नै राजधानीका आकाशमा रङ्गीचङ्गी देखिने चङ्गा यो वर्ष देखिँदैन। त्यस्तै रोटेपिङ, लिङ्गेपिङ पनि यस वर्ष राजधानीमा भेट्न निकै मुस्किल पर्छ। त्यस्तै दशैं सुरु भएसँगै राजधानी छोड्नेको संख्या बढ्ने गरेका अघिल्ला वर्ष यो वर्ष भने त्यति छैन। घर जाने टिकटको समस्या हुँदा यात्रु घर फर्कन समेत सकेका छैनन्।
आफ्नो घर जान पाइरहेको छैन, गाडीमा टिकट पाइँदैन, निकै समस्या परिरहेको नि। विगतभन्दा धेरै नै खल्लो भएको छ। अब जति गर्दाखेरि पनि अब सबै चहल पहल त्यस्तो छैन दसैँको पहिला जस्तो।
इन्धनको चरम अभाव त छँदैछ, त्यसमा पनि कालो बजारीले उपभोक्तालाई झनै सताएको छ। खाद्यान्नदेखि लुगा कपडाको मूल्य पनि आकाशिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सबिन ढकाल, काठमाडौँ।
दसैँ खल्लो यो हदसम्म भएको छ दर्शकवृन्द कि हामी यहाँ दसैँ मनाउनको लागि बडा दसैँमा बलि पूजा गर्नको लागि जुन खसी बोका आदि इत्यादि प्रयोग गर्ने गरिन्थ्यो, ती सामान ती वस्तुको पनि अभाव भएको छ। ती वस्तु सरकारले भन्यो कि नेपालकै विभिन्न कुना कन्दराबाट आयात गर्नेछौँ र त्यसको सम्पूर्ण रूपमा व्यवस्थापन पनि गर्नेछौँ। तर परनिर्भरता यति बढेको रहेछ कि उत्तरी नाकाबाट खसी बोका च्याङ्रा यी वस्तुहरू नआउँदाखेरि बडा दसैँमा पर्याप्त मात्रामा यी चौपायाहरूको कमी देखिन थालेको छ। अब अवस्था कस्तो बनेको छ भने कि अहिले भर्खरै प्राप्त खबर अनुसार कि पोखराबाट उत्तरी नाकाबाट हुँदै नेपालकै केही भूभागबाट आएका चौपायाहरूको भाउ पनि यति बढेको छ कि त्यो किन्न सक्ने अवस्था पुगेको छैन। स्वयं व्यापारीहरू भन्न थालेका छन्, हामीले बल्ल तल्ल किनेर त ल्यायौँ, बेच्ने कसरी? उनीहरू आफै बिलखबन्दमा परेका छन्।
गत सालभन्दा अहिले च्याङ्रा चाहिँ निकै नै महँगो भएको हामीले महसुस गरेका छौँ र च्याङ्रा पनि पोहोर परारको सालभन्दाखेरि अलिकति कमै मात्रामा आएको भन्ने लागिरहेछ र च्याङ्रा अहिले चाहिँ च्याङ्रा किन्न सक्ने स्थिति चाहिँ सर्वसाधारणको छैन भन्ने मलाई लाग्छ। जेनतेन त दसैँ त मनाउनै पर्छ, तर पनि अब यो महँगीमा जति मासु खाइन्थ्यो त्यसको अब आधा भएर पनि आधा खाएर भए पनि दसैँ मनाउनु पर्छ भन्ने लागिरहेछ।
च्याङ्रा गत वर्षको भन्दा अहिले कम आएको चाहिँ देखिएको छ। भाउमा पनि एउटा च्याङ्राको 3000 सम्म बढ्ता गएको छ। सायद यो महँगीले नै होला। अब यसो हेर्दाखेरिमा साधारण मान्छेले कसरी दसैँ मनाउँछन् र भन्ने जस्तो मलाई लागिराखेको छ। च्याङ्रा मलाई मेरो व्यक्तिगत कुरो भन्ने हो भने यो अलिकति खसी बोको भन्दा अब यसको मासु चाहिँ परहेजमा जाने भएको हुनाले अब च्याङ्रो चाहिँ यो सायद जडीबुटी खाएर होला। त्यसो भएको हुनाले च्याङ्राप्रति सबै मान्छेको आकर्षित, मेरो मात्रै नभइकन अहिले अधिकांश मान्छेको आकर्षित भएको मैले पाएको छु। अब मैले चाहिँ दबाईकै निमित्त यो च्याङ्रो खान खोजेँ।
दसैँको लागि च्याङ्रा खरिद गर्दै र पोखरामा यसपटक खसी बोका च्याङ्रा पहाड के अरे हिमालबाट झर्ने क्रम जारी छ र गत सालहरूको भन्दा अलि मूल्य बढेर आएको महसुस भएको छ सबैलाई। यसमा नाकाबन्दीको प्रभाव पनि होला र देशको परिस्थिति महँगी सबै कुराले गर्दाखेरि केही महँगो भएको छ। तैपनि पोखरावासीहरूको लागि भेडा च्याङ्राको रौनक बेग्लै छ। किन भन्दाखेरि उनीहरूलाई यो अरू खसी बोका भन्दा भेडा च्याङ्रा नै उनीहरूले रुचाउने गर्छन् दसैँ तिहारको माहौलमा। यो एउटा पोखरेलीवासीहरूको चलन पनि हो र यसमा उनीहरूले अलि गौरवान्वित पनि महसुस गर्दछन्। रुचाउनुको भन्दाखेरि यो च्याङ्राले विशेष गरी हिमालको जडीबुटीहरू खाएको र अलि स्वास्थ्यको लागि पनि राम्रो हुने हुनाले विशेष गरी औषधिको काम पनि गर्छ भन्ने म एउटा जनविश्वास छ र केही सत्यता पनि छ त्यसमा। किनभने उनीहरूले यार्चा गुम्बा लगायत विभिन्न हिमालको जडीबुटीहरू खाएको हुन्छ यो खसी च्याङ्राले, भेडा च्याङ्राले, र त्यो मासु खाँदाखेरि शरीरलाई पनि शुद्धता बनाउँछ र केही निरोगी बनाउँछ भन्ने विश्वास छ।
पोखरामा अन्दाजी 5,000 जति होला, अरू सबै काठमाडौँतिर 5-7 हजार काठमाडौँतिर पठा। हाम्रो प्रति गोटा च्याङ्राको 18,500, भेडाको 17,500। 22-23 पनि बेचियो हिजो अस्ति, आज हामीले 20-21 मा ल्याएको छ। पोखरीले भने त अलिक गाह्रो गाह्रै होला, त्यति 25,000 होइन, खास अहिलेसम्म 15,000 समथिङ झरेको अनुमानी अहिलेको, त्यतिमा 5-6 हजार काठमाडौँलाई।
अहिले च्याङ्रा चाहिँ अहिले एकदमै महँगो छ। अनि यस पोखरामा पहिला गत वर्ष भन्दाखेरि अलिकति कमी नै देखिन्छ। त्यो हिसाबले गर्दाखेरि अहिले चाहिँ भाउ माथि पनि अब पोहोरको भन्दाखेरि 3000 रुपियाँ चाहिँ अब बढी बेसी तिरियो र अहिले पनि यहाँ चाहिँ अब त्यो हिसाबले गर्दा एकदम महँगो छ यहाँ। यसलाई चाहिँ अब यहाँ हामीले चाहिँ बेच्न चाहिँ निकै कठिन कठिन परिरहेछ यहाँ। अहिले हामीले चाहिँ सम्म 24-25 हजारसम्म बेचियो। अहिले चाहिँ हामी चाहिँ 21-20सम्म बेचिराखेको छ। खरिद त हाम्रो त्यही 18,500 प्लस यहाँले एउटा 19,000 पऱ्यो भनौँ न माथि खरिदको हिसाबले। अहिले लगभग मेरो विचारमा त्यही 6,000 समथिङ 6,000 होला च्याङ्रा मात्रै। भेडा यताबाट गरेपछि 7,000 जति हुन्छ होला।
यसकारणले बडा दशैं यसपटक खल्लो भएको छ। बडा दशैं मनाउनको लागि मानिसको मनमा त्यो दोष, त्यो जाँगर पनि देखिएको छैन। तैपनि बडा दशैं बडा दशैं नै हो, नाम यसै बडा दशैं भएको होइन, यो यस्तै छ। त्यसकारणले बडा दशैं मनाउनको लागि जतिसुकै मनमा सङ्कुचन भए पनि, जतिसुकै मनमा पीर मर्का पीडा भए पनि नेपालीहरू जुटेका छन्, यसमा सक्रिय नै छन्, क्रियाशील नै छन्, बडा दशैं मनाइ नै रहेका छन् आफ्नो ढङ्गबाट, आफ्नो गच्छे अनुसार, आफ्नो आफ्नो तरिकाबाट। तर जुन स्तरमा मनाइन्थ्यो गत सालहरूमा त्यो स्तरमा बडा दशैं मनाइएको छैन। तैपनि बडा दशैं चाहिँ मनाइएकै छ। बडा दशैंको मूल सन्देश असत्यमाथि सत्यको विजयको प्रतीकको रूपमा अहिले पनि नेपालीहरू असत्य हार्दछ, सत्य जित्दछ, अर्थात् सत्य डग्दैन, असत्य टिक्दैन भन्ने मन्त्रमा अहिले पनि विश्वास गर्दछन् र त्यही अनुसार अघि बढ्छौँ भनेर प्रतिबद्धता पनि जनाइ नै रहेका छन्। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 4233 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।